समीक्षाजी, हजुरले अब विदेशमा यति धेरै काम गरिसक्नु भएको छ होइन, यो अर्गनाइजरहरूले कहिलेकाहीँ तपाईँलाई एकदम दुःख दिएका छन् कि छैनन् होइन? आइ नै रहेछ नि त पछिल्लो समय तपाईँकै समकालीन साथी एल्ना चौहानको कुरा पनि आएको थियो होइन, विदेशमा उहाँले पाउनु भएको अमेरिकाकै टुरमा हो, फेरि हजुरले चाहिँ त्यस्तो भोग्नु परेको छ कि छैन?
घरमा लगेर राख्यो भन्ने खालका असन्तुष्टिहरू सुनिएको थियो नि त होइन। आफूलाई कलाकार भइसकेपछि त्यो मान सम्मान नदिँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
मलाई चाहिँ होइन, म फ्याक्ट कुरा गर्छु, अहिलेसम्म मलाई त्यस्तो एक्सपिरियन्स छँदै छैन र भोलिको दिनमा पनि कहिले पनि नहोस् भन्ने मेरो इच्छा हो।
अमेरिकामा त्यही भएर जाने बेला के होला कसो होला डर त लागेको छैन नि?
छैन छैन, दाईहरू एकदमै प्रोफेसनल हुनुहुन्छ। अब दाईहरूलाई चिनेको नि धेरै वर्ष भइसक्यो, 2, 3, 4 वर्षै भइसक्यो। त्यो भएर अब अहिलेसम्म त्यस्तो दुःख पाएको क्षणहरू चाहिँ छैन मलाई चाहिँ। अब जे होस्, अब एल्ना दिदीहरूको कुरामा चाहिँ उहाँहरूलाई त्यस्तो भयो, अब त्यो एकदम नराम्रो भयो भनौँ न, उहाँहरूको कुरा हो त्यो चाहिँ। तर मलाई चाहिँ त्यस्तो अहिलेसम्म छैन।
एल्नाजीसँग तपाईँको कुराकानी कतिको हुन्छ? त्यो विषयमा कुराकानी भयो कि भएन?
त्यो विषयमा त कुराकानी भएन हाम्रो।
हो, अरू बेला चाहिँ कतिको कुराकानी गर्नुहुन्छ? उहाँले नयाँ व्यवसाय नै सुरु गर्नुभएको छ होइन, तपाईँ त समकालीनै हो, सँगै सँगै सुरु गर्नुभएको।
हजुर, अघि पछि चाहिँ हाम्रो अब कामको विषयमा छ भने चाहिँ कुरा गर्छौँ, नत्र भने त्यस्तो कुरा चाहिँ खासै धेरै हुँदैन। अनि उहाँले चाहिँ नयाँ बिजनेस पनि स्टार्ट गर्नुभएको रहेछ, अनि धेरै धेरै बधाई छ उहाँलाई। यहीँबाट मैले बधाई छ भनेर म्यासेजमा पनि भनेको थिएँ।
भोलिका दिनमा भविष्यमा गएर केही व्यवसाय गरेर गरौँ भनेर भन्न चाहिँ सोच छ कि छैन?
छ, सोच चाहिँ छ, तर यो गर्ने भनेर त्यस्तो प्लानिङ चाहिँ छैन भनौँ।
के गर्न मन छ?
विवाह भन्ने कुरा सबै लेखेको कुरा हुन्छ, त्यो भएर त्यस्तो प्लानिङ त छैन मेरो अहिलेलाई। अब पछि हेरौँ कहिले हुन्छ थाहा छैन कि मलाई
हो,
सबैको मन गायकीबाटै जित्ने प्रयास हो।
पनि। झ्याप्प हुने विवाह भन्ने कुरा पनि झ्याप्प कहिले
तपाईँलाई झ्याप्पै गर्न मन छ कि लभ म्यारिज गर्न मन छ कि एरेन्ज म्यारिज?
अब के जे पनि हुनसक्छ।
शिवदाई र समीक्षाजीको पहिलो भेट कस्तो थियो याद छ तपाईँहरूलाई? कति वर्ष अगाडि त्यो पहिलो कसरी भेट्नु भएको थियो?
मैले दाइलाई फर्स्ट टाइम भेटेको चाहिँ स्टुडियोमै हो।
आफूलाई कलाकार भइसकेपछि त्यो मान सम्मान नदिँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
मलाई चाहिँ होइन, म फ्याक्ट कुरा गर्छु, अहिलेसम्म मलाई त्यस्तो एक्सपिरियन्स छँदै छैन र भोलिको दिनमा पनि कहिले पनि नहोस् भन्ने मेरो इच्छा हो।
यत्तिका समयपछि तपाईँ मिडियामा आउनु भएको होइन, कतिको डर लाग्दो रहेछ कि रहेनछ क्यामेराहरू देखेर? धेरै वर्ष भयो नि त।
धेरै नै भइसक्यो। अनि त्यो बोल्ने धेरै बोलिराख्ने बानी पनि छैन कि मेरो, अनि त्यो भएर चाहिँ जस नर्भस त थिएँ अघि हल्का हल्का, अहिले त्यस्तो धेरै छैन।
ए हजुर,
अहिले पनि आफूले आफूलाई कति परिप्रेक्ष्यमा स्टेजहरू उभिँदाखेरि पनि आफूले आफ्नो स्ट्यान्ड लिइरहनु भएको छ होइन, धेरैजनाले तारिफ पनि गरिरहनु भएको छ होइन, तर आफूलाई कतिको डर लाग्छ स्टेजै चढ्दाखेरि चाहिँ?
अब त त्यो डर भन्ने त अब सबै नै गइसक्यो क्या मेरो जीवनबाट। हरेक कुराको मलाई बानी पनि भइसक्यो, राम्रो कुरा सहने नराम्रो कुरा सहने सबै कुराहरू त्यो भरिदो रहेछ क्या एक दिन होइन। जस्तै अब सुरु सुरुमा चाहिँ अब धेरै नै प्रहारहरू आउँदाखेरि चाहिँ त्यो टाइमिङमा चाहिँ एकदम धेरै गाह्रो हुन्थ्यो, सहनै नसकिने हुन्थ्यो, त्यस्तो सिचुएसन पनि ह्यान्डल गरेर आएको हो म। तर पछि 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 चाहिँ त्यो अब यस्तै रहेछ, यो संसारै यस्तै रहेछ भन्ने कुराले चाहिँ त्यो आफूलाई के लाग्दो रहेनछ कि। त्यो भएर अहिले त मलाई जसले अगाडि आएरै नराम्रो भन्नुभयो भने ए हजुर हस् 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 भनिदिन्छु, त्यस्तो केही रियाक्ट पनि गर्दिनँ क्या मैले।
तर कहिलेकाहीँ लाग्दैन?
एकाएक बिहेको कुरा चल्यो क्या त्यहाँ अब होइन, अब लभ परे नै होइन कि मन पराउने अब अथाह थिए, तर अब बिहे चाहिँ अर्कोतिर एक ठाउँमा हुने रहेछ होइन। बिहेको कुरा चल्यो। 2600को जागिर खान्थेँ स्कुलमा, 4000को जागिर खान्थेँ यता रेस्टुरेन्टमा।
हजुरले
कुल मिलाएर राति र दिउँसो गरेर मेरो महिनामा 6500को मेरो कमाइ थियो।
कमाइ थियो।
स्कुल पढाउनुहुन्थ्यो हजुरले?
स्कुल पनि धेरै गरेँ, अब अहिले आउनेमा नजाउँ, तर सिम्पल कुरा होइन।
अहिले भन्न थाल्यो भने
र मलाई विवाह गर्ने योजनामा पुग्दाखेरि मेरा प्रबुद्ध साथीहरूले मलाई कसरी सम्झाए भने, जतिखेर म 23 वर्षको उमेर थिएँ, 24 रनिङमा थिएँ, तिमी घरको एउटा छोरा हो, बिहे गरिसकेपछि तिमी 1 वर्ष, 2 वर्ष, 3 वर्ष, म्याक्सिमम् 4 वर्ष तिमी बेबी प्लान नगरी बस, श्रीमतीसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो भएर हिँड, it's all right. साना साना केटाकेटी खेलाउनु पर्यो नि भन्ने तिम्रो घरबाट पनि दबाब आउन सक्छ र तिम्रो ससुरालीबाट पनि होइन के भइरहेछ, हुँदैन कि क्या हो, हेट मलाई यस्तो बिगार्ने, मलाई यस्तो भन्ने।
कति वर्षमा चाहिँ बिहे गर बहिनी भनेर चाहिँ के सजेसन दिनुहुन्छ?
यस्तो छ, समीक्षाले भएको कुरामा मैले अब धेरै प्रश्न सोध्ने, उनको व्यथा अल्झाउने अहिलेसम्म मैले गरेको छैन।
www.majjakotv.com रमाइलो छ।
सो।
फर्स्ट अफ अल त तपाईँहरू दुवैजनालाई एकदम धेरै धेरै कङ्ग्रेचुलेसन्स है। तर धेरैजना कलाकारहरूको चाहिँ एउटा कुरा सुनिरहन्छ क्या, कङ्ग्रेचुलेसन्स के को लागि भन्दा यही प्रश्नमा आउँछ होला पक्कै पनि मेरो प्रश्न सरको हिसाबले होइन। अमेरिका भन्ने सहर चाहिँ सम्पूर्ण कलाकार सम्पूर्ण व्यक्तिहरूको लागि चाहिँ ड्रिम कन्ट्री या फिर ड्रिम ठाउँ चाहिँ किन हो जस्तो लाग्छ, त्यो चाहिँ अलिकति सुनौँ न, शिवजीबाटै जाउँ है।
अमेरिका मलाई लाग्छ मानिसले जन्मिसके पछाडि, मानिस दुःख गरे पछाडि एउटा सुखको जिन्दगी बाँच्न चाहन्छ क्या। अनि सुखको जिन्दगी बाँच्ने सन्दर्भमा विश्वका धेरै शक्तिशाली राष्ट्रहरूमध्येमा पनि आजको दिनसम्म अब महाशक्ति राष्ट्रको रूपमा राष्ट्रहरू उदाउने क्रम त जारी नै छ एसियामा पनि, तर पश्चिमा राष्ट्रमा चाहिँ अमेरिकालाई एउटा महाशक्तिशाली राष्ट्रको रूपमा चाहिँ हेरिन्छ। अनि अमेरिका भनेको चाहिँ स्पेसली इमिग्रान्टहरूकै बसाइले चाहिँ अमेरिका बनेको हो। अनि अमेरिकामा एक्स्ट्रा अर्डिनरी ट्यालेन्टेड भएका संसारका नागरिकहरूलाई चाहिँ लिगल वेमा एउटा विधिवत रूपमा आफ्नो लिगेसी पुरा गरेर अमेरिका बस्न पाउने र अमेरिकाको नागरिक बन्न पाउने अधिकार पनि छ, छुट पनि छ। र अमेरिका विकासको हिसाबले, भौतिक पूर्वाधारको विकासको हिसाबले भन्दैछु, जस्तो बाटोघाटोको कुराहरू, सिस्टमको कुराहरू बाहिर व्याख्या गरे अनुसार चाहिँ अत्यधिक धेरै राम्रो अनि अवसरहरू अत्यधिक धेरै, केही गर्छु भन्ने मान्छेको लागि चाहिँ एकदमै राम्रो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अब अहिले त धेरै कन्ट्रीहरूबाट चन्द्रमामा यानहरू जाने क्रम भयो, तर सुरुवातमा चाहिँ अब चन्द्रमासम्म यान लाने कन्ट्री अमेरिका।
अमेरिका
त्यो कारणले गर्दा अवसर नै अवसरको एउटा देश, एउटा ट्यालेन्टेड पर्सनको लागि चाहिँ माथि पुग्न चाहन्छु, म जीवनमा यस्तो गर्न चाहन्छु भन्ने मान्छेको लागि चाहिँ धेरै अवसरहरू भएको देशको कारणले चाहिँ मानिसहरूको लागि अमेरिका एउटा सपनाको देश अथवा ड्रिम कन्ट्रीको रूपमा रहेको हो जस्तो लाग्छ। यो मेरो व्यक्तिगत विचार हो।
सिधै घुमाएर नभनिकन डाइरेक्ट भन्नुपर्दा डलरको देश भएको भएर भन्दा फरक पर्ला।
यसमा डलर मात्रै होइन, डलरकै लेभलमा यदि नेपाली पैसा अरू ठाउँबाट कमाइ हुन्थ्यो भने त्यो हुन्थेन। डलर भनेको त एउटा एउटा त्यसको के भन्छ, त्यसको प्रभावको कुरा भयो होइन, प्रभावसँग रिलेटेड कुरा भयो।
हजुर
अब अमेरिकामा डलर कमाइन्छ, यहाँ नेपाली कमाइन्छ। अमेरिकामा कमाउने डलरकै अनुपातमा नेपालमा कसैले पैसा कमाउँछ भने पनि उसको लागि त पैसा कमाउँछु भन्ने मान्छेको लागि त फेरि उत्तिकै हुन सक्ला।
हजुर।
तर अब एउटा अवसर हुन्छ नि, म चाहिँ अब वैज्ञानिक बन्न चाहन्छु, अब यस्तो म मेरो पढाइलाई यहाँभन्दा यहाँ लान चाहन्छु, अथवा म यस्तो दुःख गर्छु अथवा यस्तो बिजनेस गर्छु, यति पैसा कमाउँछु, यस्तो ल्याभिस गाडी चढ्छु, यस्तो घरमा बस्छु होइन भन्ने सपना हुन्छ नि त मान्छेको आफ्नो। र धेरै मानिसहरू चाहिँ अमेरिका गएको मैले कस्तो देखेको छु भने सपना चाहिँ आफ्नै हुन्छ, तर बच्चा बच्चीको नाम लाएर गएर ए बच्चालाई त्यहाँ गऱ्यो भने राम्रो हुन्छ होइन, अब बच्चाको भविष्य नि त हेरिदिनु पऱ्यो नि भन्ने टाइपमा होइन, मतलब गइराखेको देख्छु अधिकांश मान्छेहरू क्या। अब हाम्रो नेपाली समाजको कुरा त्यो गरौँ, बाहिरको पनि त्यही त होला नि। अब आफूले जति दुःख गरे पनि यहाँ दुःख गरियो, तर म पछिको सन्ततिले चाहिँ दुःख भोग्नु नपरोस् भनेर एउटा सुखको खोजी गर्ने, सुखको अवसर रहेको देश भनेर बुझौँ न त अब होइन। कोही मान्छे सुखको खोजी गरेर अब मैले त जिन्दगी जसरी बाँचे पनि बाँचेँ, तर मेरो बच्चाहरूको लागि हो क्या भनेर अमेरिका छिरिरहनु भएको छ, गइरहनु भएको छ र त्यहाँको पर्मानेन्ट रेसिडेन्टको प्रयासमा त्यो लागिरहनु भएको छ भनेपछि त सुखको खोजी गर्ने संसार, सुखको अवसर पाउने संसार रहेछ नि त। त्यस हिसाबले हामीले चाहिँ अब आम मान्छेको धारणालाई बुझेर मैले पनि अब अमेरिका त्यस्तो होला भन्ने लाग्छ।
समीक्षाजीलाई पनि सोधौँ न होइन,
समीक्षाजीको अलि अगाडि आउनु न, अलि
सेम सेम
होइन
नजिक आउनु न।
दाइले
समीक्षाजीलाई सोधौँ न, अमेरिका तपाईँको ड्रिम कन्ट्री आफ्नै हिसाबले आफै रिसर्च गरेर त्यहाँको बारेमा थाहा पाएर भयो कि अरूले अमेरिका बारेमा वर्णन गरेर चाहिँ भयो? त्यो चाहिँ
त्यो त रिसर्च त गरेकै हो मैले। दाइले जुन कुराहरू भन्नुभयो नि त्यही, अब त्यसरी म भन्न त जान्दिनँ होइन, तर हुन चाहिँ त्यही हो मेरो पनि।
के लाग्यो तपाईँलाई अमेरिका आफूले बाहिरबाट हेरिरहँदाखेरि होइन, आफै पर्फर्म गर्न जाँदाखेरि पनि के सोचेर जाँदै हुनुहुन्छ?
अब यस्तो अब गइसकेको त छैन होइन, अझै पनि त्यहाँ पुगिसकेपछि त्यहाँका कुराहरू हामीलाई धेरै कुराहरू थाहा होलान् होइन, त्यो भएर अब पुगिसकेको त छैन, तर क्यानाडा चाहिँ म गएको छु होइन। अब क्यानाडा गइसकेपछि युएस र क्यानाडा चाहिँ एउटै एउटै हो, त्यहाँको सिस्टमहरूदेखि लिएर सबै ठाउँहरू एउटै एउटै हो भन्न चाहिँ सुन्नमा चाहिँ मैले सुनेको हो। तर अब त्यहाँ पुगिसकेपछि अझै धेरै कुराहरू मलाई चाहिँ थाहा होला, किनभने अब दाइ त अब धेरैचोटि गएर पनि आइसक्नु भएको छ नि त, त्यो भएर मलाई चाहिँ त्यस्तो धेरै अनुभव चाहिँ छैन है।
के के राम्रो लाग्छ तपाईँलाई नेपालको बगैर त्यहाँको डेभलपमेन्टलाई हेर्ने निहाल्ने हो भने होइन, एज एन आर्टिस्ट पनि कसरी निहाल्नु भएको छ अमेरिकालाई तपाईँले?
अमेरिकालाई त कसरी
डेभलपमेन्टको पाटोबाट, विकासको पाटोबाट कस्तो
सबै कुराहरू छ अमेरिकामा, असम्भव भन्ने केही पनि छैन भनौँ न। आफूले सोचेको चाहेका कुराहरू चाहिँ गर्न चाहिँ सकिन्छ। अब गर्न त हरेक देशमा सकिन्छ, हाम्रो नेपालमा पनि नसकिने भन्ने त होइन, तर अब त्यहाँ गइसकेपछि हुन्छ नि त, आफूले सोचेको कुराहरू चाहिँ सबै सम्भव हुन्छ। जस्तै अघि दाइले भन्नुभयो नि त, चन्द्रमामा पुग्न कसैलाई रहर हुन्छ, अब यहाँ नेपालबाट त सम्भव छैन नि त, तर अमेरिकामा गइसकेपछि चाहिँ त्यो कुरा चाहिँ त्यो कुराहरूमा
हजुरलाई नै रहर छ चन्द्रमामा पुग्न?
मलाई अब रहर मात्र भएर त के गर्नु,
पहिला अमेरिका पुगौँ अनि।
पुग्यो भने।
अमेरिका पुगेपछि तपाईँलाई चाहिँ कहाँ कहाँ घुम्न जान मन छ होइन? अब मिल्छ मिल्दैन टुरको कारणले गर्दा, तर पनि म अमेरिका पुगेपछि यहाँ यहाँ जान्छु भनेर चाहिँ केही बनाउनु भएको छ कि छैन?
अब त्यस्तो बनाइसकेको त छैन, अब घुम्ने प्लान चाहिँ छ मेरो, किनभने म जुनै देश गएँ भने पनि सबै ठाउँहरू प्रायः घुमि नै रहेको हुन्छ। घुम्नमा चाहिँ मलाई एकदम धेरै रुचि छ कि, त्यो भएर चाहिँ अब त्यो सेड्युल त बनाइसकेको छैन कुन कुन ठाउँ घुम्ने भनेर, जो सब त्यहाँ गइसकेपछि प्लान गर्छु।
हजुर, जस्तै अब आफूले साङ्गीतिक हुन्छ नि प्रस्तुति दिइरहँदाखेरि विदेशहरूमा समीक्षाजीबाटै जाऊँ होइन, अहिलेसम्म तपाईँलाई मन परेको एकदमै रोचक ठाउँ चाहिँ कुन चाहिँ लाग्यो, जहाँ चाहिँ हुन्छ नि विदेशीहरूले पनि नेपाली कलाकार हो भनेर सम्मान दिएको ठाउँ चाहिँ कुन लाग्यो तपाईँलाई
त्यो त धेरै ठाउँहरू छ, अब जापानमा पनि छ, अनि अस्ट्रेलियाको नेपाल फेस्टिभलमा पनि देखेको थिएँ मैले, त्यहीँको बासिन्दाहरू चाहिँ आएर पुरै हाम्रो प्रोग्राममा चाहिँ इन्जोय गरिराख्नु भएको थियो होइन। अनि त्यसपछि अरू चाहिँ जस मैले देखेको चाहिँ जापान र अस्ट्रेलिया भनौँ न अहिलेसम्म।
है? शिवजीले कुन ठाउँमा देख्नुभएको छ नेपाली कलाकारलाई सम्मान?
कल्चरल एक्सचेन्ज हुने कार्यक्रमहरू हुन्छ नि, जस्तो अब फोक सङको गोष्ठीहरू, हाम्रो सांस्कृतिक आदान प्रदान, साहित्यिक आदान प्रदान, साङ्गीतिक आदान प्रदान र इन्टरेक्सन कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ हामीले प्रत्यक्ष रूपमा त्यहाँको कलाकार, त्यहाँको वेशभूषा, त्यहाँको संस्कृति, त्यहाँको साहित्यसँग सम्बन्धित रहेका त्यो देशको कलाकारितालाई रिप्रेजेन्ट गर्ने
इन्टरभ्यू चलिरहेछ
त्यस्तो खालको सांस्कृतिक त्यस्तो खालको कार्यक्रमहरूमा पुग्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूले पनि हाम्रो कला सङ्गीतमा इन्जोय गर्नुभएको, उहाँहरूको कला सङ्गीतमा पनि हामीले इन्जोय गरेको, प्रत्यक्ष रूपमा बधाई दिनुभएको, एप्रिसिएट गरेको हामीले चाहिँ त्यो प्रत्यक्ष अनुभव छ प्राय विश्वका प्राय देशहरूमा।
सांस्कृतिक सांस्कृतिकमा।
तर अब एज अ अडियन्समा त जोसुकै पनि आउनुहुन्छ नि फेस्टिभलमा त, होइन? कोही अब छोइला खान आइरहेको होला, कोही मोमो खान आइरहेको होला, त्यो नेपाली फुडसँग आकर्षित भएर आइराखेको हुनसक्छ। अनि त्यही माहौलमा फेरि कस्तो हुँदो रहेछ त नेपाली सङ्गीत हेरौँ न भनेर नबुझे पनि हेरिराखेको हुनसक्छ।
हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ दुवै अवस्थामा सम्बन्धित देशका दर्शक महानुभावहरू पनि देख्दाखेरि चाहिँ उहाँहरू पनि इन्जोय गरेको देख्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने, जस्तो एउटा अफ्रिकाको एउटा सिम्पल मान्छेले अहिले टिकटकमा केही नगरिकन त्यत्तिकै भावैमा एक्ट गरेर हुन्छ, हामी मर्ने गरी मुर्छा परेर हाँस्छौँ कि होइन?
हजुर।
न त हाम्रो उहाँहरूसँग भाषा मिल्छ, न त हाम्रो उहाँहरूसँग कुनै कल्चर मिल्छ, होइन? केही पनि नमिल्ने परिस्थितिमा पनि नबोलिकन एक्ट गरेको कुरामा पनि हामी नाभि चुडिने गरी हाँस्न पुग्छौँ। भनेको के हो भने त्यो
भनेपछि शिव दाई धेरै कमेडी रिल्सहरू हेर्नुहुन्छ?
हेर्छु, किन मलाई रमाइलो लाग्छ कि हाँस्न मनपर्छ। अनि त्यो बेलामा चाहिँ मलाई कस्तो फिल हुन्छ भने संसारको कुनै पनि कुनामा होस्, मानिसले यदि एउटा मानिसले अर्को मानिसलाई एउटा मानिसले एक्ट गर्दा अर्को मानिसले चाहिँ बुझ्ने ल्याङ्ग्वेजमा एक्ट गर्छ अथवा सङ्गीत प्रस्तुति गर्छ, कुनै पनि कला प्रस्तुत गर्छ भने चाहिँ संसारको मान्छेले बुझ्ने रहेछन्।
हजुर
अनि हाम्रो नेपाली सङ्गीत प्रस्तुत गर्दाखेरि पनि दर्शक महानुभावहरूलाई, विदेशका फरक दर्शक महानुभावहरूलाई त्यसले चाहिँ एट्र्याक्ट गरेको, नाचेको, घुमेको हो।
एट्र्याक्ट गर्छ। सङ्गीत फेरि इन्टरनेसनली पनि एक्लेम कुरा भएको भएर सङ्गीतको भाषा हुँदैन भनिन्छ नि त।
हजुर, एकदम एकदम एकदम।
तपाईँले कहिले स्टेज पर्फर्मेन्स गर्दाखेरि हुन्छ नि अडियन्सै नभएको क्षणहरू व्यतीत गर्नुभएको छ कि छैन? विदेशमै पनि भिजा लगाएर गयो तर मान्छे नै छैन,
त्यस्तो साह्रै दुःख लाग्दो, साह्रै एकदमै लौ सखापै भएछ, नमस्कारै भएछ, अब चाहिँ के होला टाइपको त गरेको छैन।
छैन,
तर अलिअलि पनि छैन।
तर अलिअलि त परेको छ।
अब त्यो कुरामा चाहिँ आफूलाई भाग्यमानी भनौँ होइन। अब फेरि पऱ्यो भने पनि म त स्टेजमा प्र्याक्टिस गरेर आइदिन्छु भन्ने टाइपको क्यारेक्टर हो के। साउन्ड छ, कति महँगो भेन्यू छ, कति महँगो साउन्ड छ, लाइट छ, घरमा त्यसमा प्र्याक्टिस गर्न पाइन्छ त? 1.5 घन्टा मजाले प्र्याक्टिस गरिदिने आइदिने, के हो र?
है। समीक्षाजीले त्यस्तो डिल गर्नु परेको छ स्टेजमा
समीक्षाजीको चाहिँ छ कि छैन स्टेजमा मान्छे नै नभएको या फिर थोरै भएको
छैन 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 छैन। यस्तो छ अब जस्तै अब विदेशको चाहिँ कुनै कुनै प्रोग्रामहरूमा चाहिँ अझ भेन्यू चाहिँ सानो भएको कारणले गर्दा चाहिँ अब हुन्छ नि त, त्यही अनुसारको 500 1000 सिटहरूमा त अब त्यही अनुसारले हुन्छ, नत्र भने त्यस्तो मान्छे नभएको भन्ने चाहिँ छैन है अहिलेसम्म।
हो?
छैन है?
शिवदाई र समीक्षाजीको पहिलो भेट कस्तो थियो याद छ तपाईँहरूलाई? कति वर्ष अगाडि त्यो पहिलो कसरी भेट्नु भएको थियो?
मैले दाइलाई फर्स्ट टाइम भेटेको चाहिँ स्टुडियोमै हो।
हजुर।
जस राम्रोसँग दाइलाई चाहिँ मैले चाहिँ राम्रोसँग निहाल्न पाएको चाहिँ 1DB स्टुडियोमा हो दाइ हो।
होला होला।
त्यसपछि चाहिँ हामी चाहिँ अनि कन्टिन्यू प्रोग्रामहरूतिर चाहिँ बिच
रेकर्डिङ अघि मैले भने नि, अब कलाकारहरू कस्तो हुन्छ भने म त्यस्तो धेरै रेकर्डिङ गर्ने आर्टिस्ट त होइन, मेरो गीतहरू पनि एकदमै कम छ।
हजुर।
तर यदा कदा स्टुडियोमा आफ्नो रेकर्डिङ सकेर बाहिर आफू एक्जिट हुँदै गर्दा अथवा आफ्नो रेकर्डिङको लागि जाँदै गर्दा त्योभन्दा अगाडिको समयको डेट भएका कलाकारहरू चाहिँ निस्किने र हामी पस्ने क्रम हुन्छ। यहाँ चाहिँ समीक्षा बहिनी मात्रै होइन, अरू कलाकारसँगको सन्दर्भ पनि छ। तर अब अहिले हामीसँगै हुँदाखेरि चाहिँ हामी हाम्रो
हजुर हजुर।
एसबिएन किस्मत दाइ
एसबिएन किस्मत भानिसको स्टुडियोमा चाहिँ सामाखुसीमा हामी त्यसरी भेटिएको थियौँ, राम्रै संवाद भएको थियो।
हो।
एउटा गीतमा मेल भर्सन र फिमेल भर्सन सहकार्य गर्ने कि भन्ने खालको इनिसियल फेजको संवाद थियो। पछि त्यो प्रोजेक्ट सफल हुन सकेन।
तर एउटा फिमेल भर्जनमा त तपाईँको गीत एउटा गाउनु भएको छ उहाँले, होइन?
छैन
छ
छ नि।
छ
बिर्सिनु भयो दाइ।
तपाईँले कसरी बिर्सिन सक्नुहुन्छ तपाईँको एकजना गायिकासँगको ठुलो कहानी तपाईँले कसरी बिर्सिन सक्नुहुन्छ?
किन प्रकाशनमा आएर
एकचोटि दाइलाई याद गर्न दिउँ न।
तपाईँलाई म रिमाइन्ड गराउँछु, म नाम लिएर रिमाइन्ड गराउँछु। तपाईँको एकचोटि एकदमै मिडिया सेन्सेसनल न्युज बनेको थियो जुन टाइममा एलिना चौहानले तपाईँको गीत गाइसके पछाडि तपाईँले समीक्षा अधिकारीलाई त्यो फिमेल भर्जनको गीत गाउन दिनुभएको थियो।
होइन, म त ए ए ए ए अँ म यस्तो छ कुरा, अब गीत त रेकर्डिङ भयो, तर रेकर्डिङ हुनु र प्रकाशनमा आउनु फरक कुरा हो होइन।
हजुर।
अहिले मेरै मनमा पनि त कति कुराहरू होला नि, तर म यहाँ सबै कुरा त बोल्न सक्दिनँ।
कुन गीत हो भन्नु ल पहिला।
त्यो गीत चाहिँ अब धोकेबाज,
धोकेबाज हौ तिमी।
त्यो गीतले झन्डै
अझै पनि दाइले याद गर्नु भएको रहेछ।
अझ पनि गीत गाउनु भएको र कार्यक्रम गर्नुभएको,
धोकेबाज मायाले भन्ने होइन,
होइन कि दाइ, हजुरकै गीत मैले फिमेल भर्जनमा गाएको छु।
गीत गाएर कार्यक्रम गर्नुभएको छ, तपाईँले कार्यक्रमै गर्नुभएको छ र त्यो कार्यक्रममा मैले तपाईँलाई प्रश्न गरेको छु,
अझै पनि अर्कै गीत भनिराख्नु भएको रहेछ दाइले त। याद गर्न दिउँ न, कतिको याद गर्नु भएको रहेछ।
होइन, अब
याद गर्नु दाइ
गीत त आइसकेछ।
याद गर्नुहोस्, कार्यक्रमै गरेको छ, कार्यक्रममा मैले तपाईँलाई प्रश्न गरेको छु,
कार्यक्रम पनि गरेको छु।
मतलब मैले चाहिँ दाइले गाएको एउटा गीत चाहिँ फिमेल भर्जनमा गाएको छु, त्यो चाहिँ फेरि दाइसँग चाहिँ त्यस्तो स्टेजमा चाहिँ मैले सेयर चाहिँ गरेको छैन है फेरि।
सेयर गर्नुभएको छ, फिमेल भर्जनमा उहाँले गीत गाउनुभएको छ।
अह छैन, फिमेल भर्जनमा चाहिँ गाएको छु।
फिमेल भर्सनमा कुन गीत? मलाई त थाहा छैन
हजुरलाई राम्रोसँग थाहा छ
के हो। अब म
प्लिज भनिदिनु।
प्लिज रिमाइन्ड गाएर, थोरै गाएर रिमाइन्ड गराइदिनुहोस् न उहाँलाई,
दाइ। ल
गीत गीतको टाइटल मात्रै भनौँ ल।
समीक्षाजीले प्लिज,
ल ल
थोरै गाएर रिमाइन्ड गराइदिनुहोस् त।
अझै पनि मैले हातले गरेर कुन गीत होला?
होइन, मैले नसुनेको भएर म
समीक्षाजीले रोएरै देखाइसक्नुभयो, अब अरू के?
ल यता हेर्नु त, यता हेर्नु त दाइ।
रुने गीत अलिकति गाउ त ल।
अझै पनि दाइले मैले त याद गर्नुहुन्छ होला।
अनि रुने टाइटलसँग के?
आँसुको अर्थ के?
ए होइन, मलाई चाहिँ मलाई औपचारिक जानकारी छैन होइन, मैले ढाँटेको होइन।
तपाईँले यो गीतको स्रष्टा रवि अधिकारीलाई नै सोध्नु भए पनि हुन्छ, अहिले यहाँबाट फोन लाएर होइन, हुँदैछ रे हुन्छ रे भन्ने चाहिँ हल्ला सुनेको हो।
हजुर।
आँसुको अर्थको सन्दर्भमा चाहिँ हाम्रो कस्तो अन्डरस्ट्यान्डिङ हो भने, आँसुको अर्थ 2016मा रेकर्डिङ भएको गाना हो। म चाहिँ त्यो गीत गाएर लन्डन उडेको थिएँ कि, दिउँसो मेरो फ्लाइट थियो, बिहान गएर मैले गाइदिएको थिएँ, गाएँ, गीत असाध्यै राम्रो भयो। त्यो गीत मेरो मात्रै होइन, त्यो गीत चाहिँ रवि अधिकारीको पनि गीत हो, शब्दकार, त्यो गीत सङ्गीतकार हाम्रो प्रिय भाइ टङ्क बुढाथोकीको पनि हो र त्यो गीत मेरो पनि हो। हामीले त्यो गीत चाहिँ त्यो अन्डरस्ट्यान्डिङमा निर्माण गरेको छौँ कि। अनि मैले पनि रवि मेरो असाध्यै प्रिय मित्र, मेरो एकदमै अब प्रोफेसन त आफ्नो ठाउँमा छ, तर हामी एकदमै धेरै घनिष्ठ भयौँ र हामी त्यसरी साङ्गीतिक जर्नीमा जोडिएको थियौँ। र मैले पनि यो गीत मैले गाएँ, कति पैसा दिने मलाई भनेर एउटा प्रोफेसनल सिङ्गरको वेबाट मैले रविसँग कहिले पनि कुरा गरिनँ, टङ्कले पनि हामीसँग त्यसरी कुरा गरेको होइन। हाम्रो अन्तिममा अन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने आधुनिक जनरमा गीत बन्यो, गीत अपलोड भएपछि गीत अत्यधिक धेरै मन पराइयो र हाम्रो अन्डरस्ट्यान्डिङ के भयो भने यो गीत तेरो, यो गीत मेरो, यो गीत यसको, यो गीत उसको भन्दा यो गीतलाई हामी तिनैजनाको बनाउँ न।
हजुर।
रविले प्रयोग गर्न चाहँदा रविको होस्, टङ्कले प्रयोग गर्न चाहँदा टङ्कको होस् र मैले प्रयोग गर्न चाहँदाखेरि मेरो होस्, र हामी तिनैजनाले प्रयोग गर्दाखेरि चाहिँ कसैले प्रयोग गरेको भर्सनमा चाहिँ हामी चाहिँ क्लेम नगर्ने है, हाम्रो यो अन्डरस्ट्यान्डिङ भयो है भनेर हामीले त्यसरी गीत गऱ्यौँ। त्यही कारणले गर्दा नै मैले त्यसको चाहिँ अलिकति ब्यान्ड र थोरै पप भर्सनमा रेकर्डिङ गरेको हो क्या, नभए म त्यही ट्र्याक चलाउँथेँ नि त।
हजुर।
र हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भने जस्तो म चाहिँ गीतको सन्दर्भमा चाहिँ स्वर सम्राट श्रद्धेय नारायण गोपालज्यूलाई सम्झिन्छु क्या। आज हामी स्वर सम्राट नारायण गोपाल अथवा उहाँका जेनेरेसनका सबै श्रद्धेय कलाकारहरू किन भन्छौँ त भन्दा फलानु गीत चाहिँ फलानुले गाएको है भन्ने इतिहास छ र न हामी भन्छौँ। र यो गीतको सन्दर्भमा पनि हामीले यो गीतलाई चाहिँ अब अहिले त गीतलाई फिमेल भर्सन, फेरि अब ओल्ड भर्सन, फेरि किड्स भर्सन बनाउने धेरै कुराहरू छ नि त।
रिक्रिएट सबै।
त्यो विषयमा चाहिँ हाम्रो त्यो खालको अन्डरस्ट्यान्डिङ हो। त्यसका बावजुद पनि अब हाम्रो टङ्क भाइले चाहिँ अब रेकर्डिङ गर्ने प्रक्रियालाई अगाडि बढाइरहनु भएको छ, गरिरहनु भएको छ। त्यसमा हामीले नाइ नास्ति केही गरेको पनि होइन, तर कुनै गीतहरू चाहिँ एउटा मास्टर पिस हुन्छ क्या, त्यो मास्टर पिसलाई गिजलिरह्यो भने पनि राम्रो हो। व्यावसायिक कुरा मात्रै हेरेर भएन नि त, गीतको एउटा गरिमा पनि त हुन्छ नि। त्यो कारणले गर्दाखेरि त्यतिखेर चाहिँ गीत यो रेकर्डिङ भएको छ अरे है भनेर चाहिँ मैले सुनेको हो। तर मलाई लाग्छ फिमेल भर्सनमा हामीले नगर्ने नै भन्ने हाम्रो सहमति भएको कारणले सायद त्यो गीत बाहिर आउन सकेन होला, रेकर्डिङ भयो होला, तर अहिले नै थाहा पाएको हो मैले।
होइन, अब यस्तो हो, मलाई त अब उहाँहरूको भित्री कुरा के हो त थाहा छैन। मलाई त जस्ट गीत गाउन, म त गायिका हो, मलाई गीत गाउन बोलाउनु भयो, मैले गाएँ, त्यसपछि बजारमा आयो, रिलिज भयो, सकियो।
होइन, अहिले म अचम्म बक्क भएँ कि अब गीत
मलाई केही पनि थाहा छैन।
रिलिज भएको पनि म बल्ल भयो।
होइन, मैले सुनेकै छैन। मैले अब तपाईँहरूलाई भन्दा मलाई थाहा छैन, मैले सुनेको छैन कि नभए रविले भन्नुपर्ने नि त।
भनेपछि तपाईँहरूले अमेरिका गएर त डुएट हान्न मिल्ने गीत त आइसकेको छ।
यस्तो हुन्छ, डुएट भने स्केलको कुरा हुन्छ नि त।
स्केल त एकदम हाई छ नि त त्यसले त।
स्केल अब बहिनीले गाएकै भयो भने बहिनीको लो स्केलमा होला, मेरो हाई स्केलमा छ, अनि एउटै कीबाट दुवैजनाले गाउन सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि पनि अक्सर डुएट गीतहरू, मुभीको डुएट गीतहरू गर्दा चाहिँ मेल सिङ्गर र फिमेल सिङ्गरको भोकलको एउटा कीलाई म्याच गराएर डुएट गीत गरिन्छ। तर अब मेल र फिमेल जस्तो भोलि समीक्षा बहिनीले गाएको गीत नै मैले गाउनु पर्ने अवस्था आयो भने समीक्षा बहिनीको भोकलको स्केल हाई लोको एउटा कर्टेसी हुनसक्छ, एउटा पिच हुनसक्छ, मेरो एउटा पिच हुनसक्छ। अब बहिनीलाई बहिनीकै स्केलमा गाउनु दिनु पऱ्यो, मलाई मेरै स्केलमा गाउनु दिनु पऱ्यो, अनि मात्रै गीत राम्रो सुनिन्छ। त्यो कारणले गर्दाखेरि पनि सँगै चाहिँ गाउनलाई चाहिँ गाह्रो, एउटै
रेन्जको कुरा पनि हुन्छ।
गाह्रो गाह्रो छ।
ट्र्याकमा गाउनु चाहिँ गाह्रो हुन्छ।
समीक्षाजी, हजुरले अब विदेशमा यति धेरै काम गरिसक्नु भएको छ होइन, यो अर्गनाइजरहरूले कहिलेकाहीँ तपाईँलाई एकदम दुःख दिएका छन् कि छैनन् होइन? आइ नै रहेछ नि त पछिल्लो समय, तपाईँकै समकालीन साथी एल्ना चौहानको कुरा पनि आएको थियो होइन, विदेशमा उहाँले पाउनु भएको अमेरिकाकै टुरमा हो फेरि, हजुरले चाहिँ त्यस्तो भोग्नु परेको छ कि छैन?
घरमा लगेर राखियो भन्ने खालका असन्तुष्टिहरू सुनिएको थियो नि त होइन। आफूलाई कलाकार भइसकेपछि त्यो मान सम्मान नदिँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
मलाई चाहिँ होइन, म फ्याक्ट कुरा गर्छु, अहिलेसम्म मलाई त्यस्तो एक्सपिरियन्स छँदै छैन र भोलिको दिनमा पनि कहिले पनि नहोस् भन्ने मेरो इच्छा हो। त्यो भएर अहिलेसम्म मलाई त्यस्तो अनुभव चाहिँ छैन।
अमेरिकामा त्यही भएर जाने बेला के होला कसो होला डर त लागेको छैन नि?
छैन छैन, दाईहरू एकदमै प्रोफेसनल हुनुहुन्छ। अब दाईहरूलाई चिनेको नि धेरै वर्ष भइसक्यो, 2-3-4 वर्षै भइसक्यो। त्यो भएर अब अहिलेसम्म त्यस्तो दुःख पाएको क्षणहरू चाहिँ छैन मलाई चाहिँ। अब जे होस्, अब एलिना दिदीहरूको कुरामा चाहिँ उहाँहरूलाई त्यस्तो भयो, अब त्यो एकदम नराम्रो भयो भनौँ न, उहाँहरूको कुरा हो त्यो चाहिँ, तर मलाई चाहिँ त्यस्तो अहिलेसम्म छैन।
एल्नाजीसँग तपाईँको कुराकानी कतिको हुन्छ? त्यो विषयमा कुराकानी भयो कि भएन?
त्यो विषयमा त कुराकानी भएन हाम्रो।
हो, अरू बेला चाहिँ कतिको कुराकानी गर्नुहुन्छ? उहाँले नयाँ व्यवसाय नै सुरु गर्नुभएको छ होइन, तपाईँ त समकालीनै हो, सँगै सँगै सुरु गर्नुभएको।
हजुर, अघि पछि चाहिँ हाम्रो अब कामको विषयमा छ भने चाहिँ कुरा गर्छौँ, नत्र भने त्यस्तो कुरा चाहिँ खासै धेरै हुँदैन। अनि उहाँले चाहिँ नयाँ बिजनेस पनि स्टार्ट गर्नुभएको रहेछ, अनि धेरै धेरै बधाई छ उहाँलाई यहीँबाट। मैले बधाई छ भनेर म्यासेजमा पनि भनेको थिएँ। त्यही हो।
हजुरलाई चाहिँ भोलिका दिनमा भविष्यमा गएर केही व्यवसाय गरेर गरौँ भनेर भन्न चाहिँ सोच छ कि छैन?
छ, सोच चाहिँ छ, तर यो गर्ने भनेर त्यस्तो प्लानिङ चाहिँ छैन भनौँ न।
के गर्न मन छ?
जस पछिको दिनमा चाहिँ सोच चाहिँ बनाइरहेको छु मैले।
हो, यत्तिका समयपछि तपाईँ मिडियामा आउनु भएको होइन, कतिको डर लाग्दो रहेछ कि रहेनछ क्यामेराहरू देखेर?
हजुर।
धेरै वर्ष भयो नि त।
धेरै नै भइसक्यो। अनि त्यो बोल्ने धेरै बोलिराख्ने बानी पनि छैन क्या मेरो, अनि त्यो भएर चाहिँ जस नर्भस त थिएँ अघि हल्का हल्का, अहिले त्यस्तो धेरै छैन।
ए हजुर, हो।
के कुराले नर्भस बनाउँदो रहेछ क्यामेराजहरूमा अगाडि आउँदा?
क्यामेरा अब यत्तिकै आफै हुन्छ कि।
लाइक मिम ट्रोलहरूको शिकार होइन्छ भन्ने डर हुँदो रहेछ?
त्यो डर चाहिँ हुन्छ अब कहिले अब बोलिराख्दाखेरि होइन, अब एउटा कुरा भन्न खोजिरहेको हुन्छ, अब मान्छेले अर्कै बुझिदिनु भयो भने त्यहाँनिर नराम्रो भयो नि त। अनि त्यस्तो कुराहरूबाट चाहिँ एकदम धेरै डर लाग्छ कि मलाई चाहिँ।
अलिक केटी मान्छेलाई अलिक गाह्रो हो समाजमा।
त्यो धेरै गाह्रो छ।
जस्तै अहिले पनि आफूले आफूलाई कति परिप्रेक्ष्यमा स्टेजहरू उभिँदाखेरि पनि आफूले आफ्नो स्ट्यान्ड लिइरहनु भएको छ होइन, धेरैजनाले तारिफ पनि गरिरहनु भएको छ होइन, तर आफूलाई कतिको डर लाग्छ स्टेजै चढ्दाखेरि?
अब त त्यो डर भन्ने त अब सबै नै गइसक्यो क्या मेरो जीवनबाट। हरेक कुराको मलाई बानी पनि भइसक्यो, राम्रो कुरा सहने नराम्रो कुरा सहने सबै कुराहरू त्यो भरिदो रहेछ क्या एक दिन होइन। जस्तै अब सुरु सुरुमा चाहिँ अब धेरै नै प्रहारहरू आउँदाखेरि चाहिँ त्यो टाइमिङमा चाहिँ एकदम धेरै गाह्रो हुन्थ्यो, सहनै नसकिने हुन्थ्यो, त्यस्तो सिचुएसन पनि ह्यान्डल गरेर आएको हो म। तर पछि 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 चाहिँ त्यो अब यस्तै रहेछ, यो संसारै यस्तै रहेछ भन्ने कुराले चाहिँ त्यो आफूलाई के लाग्दो रहेनछ कि। त्यो भएर अहिले त मलाई जसले अगाडि आएरै नराम्रो भन्नुभयो भने ए हजुर हस् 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 भनिदिन्छु, त्यस्तो केही रियाक्ट पनि गर्दिनँ क्या मैले।
तर कहिलेकाहीँ लाग्दैन म सबै माया डिजर्भ गर्छु या फिर हुन्छ नि म आफूले आफूलाई मैले माया पाउनुपर्छ भन्ने खालको कहिलेकाहीँ आफूले आफूलाई आउँछ कि
त्यस्तो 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 हुँदैन। हरेक मान्छेको आफ्नो धारणा हुन्छ, आफ्नो सोच्ने, अब को मान्छेले के सोचिरहेको हुन्छ, सबैजनाको आफ्नो सोच हुन्छ, सोच अनुसारको उहाँहरूले मलाई जज गर्न एकदम पाउनुहुन्छ कि। त्यही हो।
के कुराले समीक्षाजीलाई यति धेरै स्ट्रङ बनायो?
त्यो कुराहरू अब सबै हजुरहरूलाई थाहा छँदैछ।
हजुर हजुर, मतलब तपाईँलाई त्यो जीवनमा त्यो दुःखद क्षणमा त्यो बेला मोटिभेट गर्ने मान्छे चाहिँ को
अनि
आफूले आफूलाई कसरी स्ट्रङ चाहिँ बनाउनु भयो?
हुनुहुन्थ्यो?
मोटिभेट गर्ने मान्छे म आफै थिएँ, आफूले आफूलाई आफै नै थिएँ त्यो टाइममा चाहिँ।
अप्पदिपो भव भन्छ नि,
आफ्नो लागि आफै लड्ने हो, कसैको पनि त्यो आश राख्नु पनि हुँदैन। त्यो भएर आफ्नो लागि आफै लड्नुपर्छ। कोही पनि आएर म अब यस्तो हो, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, तर गर्ने अगाडि बढ्ने भन्ने चाहिँ आफ्नो कुरा हुन्छ कि, आफ्नो लागि आफैले गर्ने हो। मैले चाहिँ त्यही
बिचमा लड्दा लड्दै थाक्नु भएको थियो कि थिएन कहिले?
थाक्न त अब यस्तो थियो, कुनै कुनै सिचुएसनमा त धेरै नै डाउन भएको थिएँ होइन। अब मान्छे हो नि, म पनि त ढुङ्गा होइन नि त। अब ढुङ्गा पो, ढुङ्गाको मुटु चाहिँ थिएन ममा है, अब मन हो मेरो पनि। त्यो भएर अब कुनै कुनै टाइमिङमा चाहिँ अलि अति नै गाह्रो चाहिँ भएको थियो, तर होइन सहनुपर्छ, एक दिन राम्रो सबैजनाले बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई त्यो भित्र चाहिँ आफूमा चाहिँ विश्वास थियो भनौँ न।
समीक्षाजीलाई हरेक दिन बुवा मम्मीले भन्ने कुरा चाहिँ के छ? बुवा मम्मीबाट चाहिँ के कुरा चाहिँ तपाईँ सधैँभरि लिइराख्नुहुन्छ?
बाबा मम्मीबाट अब मतलब कस्तो कुरा,
के दिनौँ हजुरलाई भन्ने कुरा के एउटा मन्त्र जस्तो हुन्छ नि?
मन्त्र जस्तो त त्यस्तो त छैन, तर एकदम धेरै टेक केयर चाहिँ गर्नुहुन्छ बाबा मम्मीले। जस बिहान नै फोन गर्नुहुन्छ, खाना खायो कि खाइनौ, यस्तै टाइपको कुराहरू हुन्छ। त्यस्तो मन्त्र भनेर त्यस्तो भन्ने चाहिँ छैन। हजुर।
शिवजीको चाहिँ के छ जस्तै गरिसक्यो, तर पुरुषको पनि
यत्रो एज भयो रे, कत्रो एज भयो यार।
होइन, म
होइन भए पनि नानीभन्दा त धेरै एज हो नि त, नानीभन्दा त धेरै एज हो नि त।
अघि नै समीक्षाजीले म दाईको छोरी हो भनिसक्नुभयो, त्यही भएर।
होइन, त्यो त यस्तो हो, समीक्षा बहिनीले अथवा समीक्षा बहिनीको
तर तपाईँले चाहिँ पार गर्नु परेको छ कि छैन मान्छेको तिरस्कार घृणा?
छोरीले
समीक्षा बहिनीले अथवा समीक्षा बहिनीको जेनेरेसनको कलाकारले शिव परियार भन्ने गायकसँग साङ्गीतिक यात्रा गर्दा चाहे नेपालभित्र होस् चाहे नेपाल बाहिर होस्, मलाई एउटा अभिभावकको रूपमा हेर्नु अनि मलाई हेरेर ढुक्क हुनु भनेको त त्यो त मैले कमाएको कुरा हो नि त, होइन र?
हो,
मैले कमाएको गुडविल हो नि त। मसँग निर्धक्क कोही मान्छे चाहिँ ढुक्क भएर हाँस्न सक्छ, जिस्किन सक्छ, हिँड्न सक्छ, मसँग फलानु मान्छे छ है, म निर्धक्क छु, म सुरक्षित छु भनेर हिँड्न सक्छ भने त्यो एकदमै राम्रो कुरा हो। त्यसमाथि पनि फेरि फिमेल आर्टिस्ट हिँड्न सक्नु भनेको त मेरो लागि त राम्रो कुरा हो नि त, मैले कमाएको चिज हो त्यो गुडविल भन्ने लाग्छ होइन।
हजुर।
अनि दाइ चाहिँ यस्तो राम्रो, दाइसँग चाहिँ अब मैले धेरै त भएको छैन त्यसरी सङ्गत गर्न पाएको। अब हाम्रो चाहिँ 3टा प्रोग्राम चाहिँ हामीले सँगसँगै गऱ्यौँ नि त। अनि त्यो भएर चाहिँ दाइले चाहिँ यति राम्रो राम्रो सुझावहरू हुन्छ नि त। अब दाइहरू त सबै कुराहरू पार गरेर त्यो भोगेर अगाडि बढिसक्नु भयो नि त। अब मलाई चाहिँ अब धेरै कुराहरू थाहा हुँदैन, भर्खर त अब सानै छु नि त, दाइहरूको अगाडि त म त सानै हो नि त। त्यो भएर चाहिँ एकदम धेरै कुराहरू दाइले मलाई सिकाउनुहुन्छ क्या। अनि त्यो कुरामा धेरै खुसी लाग्छ क्या मलाई।
तर तपाईँ सानै उमेरमा नि धेरै भोगेर होला अलि परिपक्व त भइसक्नु, मेच्योरनेस चाहिँ आएछ हजुरमा, अलिक बुझ्ने
मच्योरनेस आएछ
हो र?
लाग्छ तपाईँलाई?
हुनुभएछ जस्तो लाग्यो।
म मेच्योर भएँ भन्ने लाग्छ?
मलाई त लाग्दैन, म त सधैँ बच्चै छु कि जस्तो लाग्छ।
मैले चाहिँ समीक्षाको नेचर कसरी बुझेँ भने, समीक्षामा अहिले पनि कतिपय अवस्थामा केटाकेटीपन छ
छ।
त्यो सबैमा हुन्छ होला सायद,
त्यो सबैमा हुन्छ दाइ, हजुरमा छ कि छैन?
होइन, ममा पनि हुन्छ, तर मतलब दाइले सम्झाउनुहुन्छ भन्ने सन्दर्भको
हरेक ह्युमनमा हुन्छ होला।
ए हजुर।
कुरामा होइन। अनि मैले चाहिँ स्पेसिफिक यो कुरा यस्तो हुन्छ, यो कुरा यस्तो हुन्छ, यो कुरा यस्तो हुन्छ भनेर उनलाई कुरा गर्दा सम्झाउने भन्दा पनि म चाहिँ जीवनको एउटा जीवन यात्राको जुन एउटा आयाम सेयर गरिन्छ नि, आफ्नो अनुभवहरू सेयर गरिन्छ नि, मेरो जीवनमा चाहिँ म यस्तो खालको मान्छे हो कि मेरो जीवनमा कल्पनाको कुनै पनि स्थान छैन के। कल्पना हुन्छ नि, खयाल के,
यस्तो गर्न पाए हुन्थ्यो, यो त्यो
बनावटी के, इमेजिनेसन क्या।
इमेजिनेसन।
इमेजिनेसन।
त्यही कारणले पनि कतिपय अवस्थामा म साथीभाइको लागि, इष्टमित्रको लागि, आफन्तको लागि, प्रिय मान्छेहरूको लागि रुड छु के, रुड क्यारेक्टर भन्छ नि। म चाहिँ एकदमै धेरै प्र्याक्टिकल मान्छे हो के। सिम्पली कुरा जस्तो मैले भन्ने कुरा चाहिँ के हो भने, एउटा सन्दर्भमा हाम्रो सानो कुरा भएको थियो। कुरा हुँदाखेरि मैले अहिले समीक्षाले पाइराखेको पपुल्यारिटी कस्तो प्रकारको पपुल्यारिटी हो, हिजोको पुस्तामा त्यो पपुल्यारिटी कस्ता कस्ता कलाकारले पाए, त्योभन्दा अगाडि त्यो पपुल्यारिटी कस्ता कस्ता कलाकारले पाए, सँगसँगै ती श्रद्धेय कलाकारहरू आज निरन्तर रूपमा लाग्ने कलाकारहरू कहाँ हुनुहुन्छ, त्यसलाई सामान्य ढङ्गले लिने कलाकारहरू कहाँ हुनुहुन्छ, अनि हामीले पनि हाम्रो जीवनमा त्यो समयकालमा कस्तो खालको पपुल्यारिटी पायौँ, अनि त्यो पपुल्यारिटीलाई मेन्टेन गर्न हामीले के गर्यौँ, वास्तविक जीवन के हो होइन। अब फ्याक्ट कुरा हो नि त। एउटा सिम्पल कुरा चाहिँ के हो भने केटी मान्छेको जीवनमा सामान्यतया मलाई चाहिँ मेरो जीवनमा मेरो अनुभवले भन्छु, म कसैलाई पनि भन्दिनँ, मेरा साथीभाइहरू थिए टियुमा नेपाली साहित्य अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्दै गरेका अब गीतकार गजलकार, त्यो माहौलमा म थिएँ। अब एकाएक बिहेको कुरा चल्यो क्या त्यहाँ, अब होइन, अब लभ परे नै होइन कि मन पराउने अब अथाह थिए, तर अब बिहे चाहिँ अर्कोतिर एक ठाउँमा हुने रहेछ होइन। बिहेको कुरा चल्यो, 2600को जागिर खान्थेँ स्कुलमा, 4000को जागिर खान्थेँ यता रेस्टुरेन्टमा।
हजुरले?
कुल मिलाएर राति र दिउँसो गरेर मेरो महिनामा 6500को मेरो कमाइ थियो।
कमाइ थियो।
स्कुल पढाउनुहुन्थ्यो हजुरले?
स्कुल पनि धेरै गरेँ, अब अहिले आउनेमा नजाउँ,
ए
अहिले भन्न थाल्यो भने
तर सिम्पल कुरा होइन। अनि त्यो परिस्थितिमा मलाई साथीहरूले, अब म 23 वर्षको एजमा थिएँ, म विवाह गर्ने योजनामा पुगेँ र मलाई विवाह गर्ने योजनामा पुग्दाखेरि मेरा प्रबुद्ध साथीहरूले मलाई कसरी सम्झाए भने, जतिखेर म 23 वर्षको उमेर थिएँ, 24 रनिङमा थिएँ, तिमी घरको एउटा छोरा हो, तिमी स्वयं नै पनि नेपाली सङ्गीत क्षेत्रमा स्ट्रगल गर्दैछौ, तिमी एस्टाब्लिस भएको छैनौ। विवाह भनेको जोक होइन। तिम्रो 3वटी बहिनीहरू छन्, बाबुआमा बुढाबुढी हुँदैछन् बिस्तारै। यी सबै बहिनीहरूको बिहेबारीको जिम्मेवारी तिमीले पुरा गरेर अनि बल्ल तिम्रो बिहे गर्दाखेरि तिमीले बिहे गरिसकेपछि तिमीले आफ्नो व्यवहारिक जीवनलाई पनि व्यवस्थित गर्न सक्छौ। बिहे गरिसकेपछि तिमी 1 वर्ष, 2 वर्ष, 3 वर्ष, म्याक्सिमम 4 वर्ष तिमी बेबी प्लान नगरी बस, श्रीमतीसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो भएर हिँड, it's all right. तर 4 वर्ष पछाडि तिम्रो घरमा पनि खै त अब साना साना केटाकेटी खेलाउनु पर्यो नि भन्ने तिम्रो घरबाट पनि दबाब आउन सक्छ र तिम्रो ससुरालीबाट पनि होइन के भइरहेछ, हुँदैन कि क्या हो, के अप्ठ्यारो पो भइरहेछ कि भन्ने पनि कुरा आउन सक्छ। सँगसँगै समाजमा पनि सँगै हिँड्दा यिनीहरूको बिहे गरेको यति वर्ष भइसक्यो, बच्चा बच्चा नि यिनीहरूको हुँदैन कि क्या हो, समाज यस्तो त छ नि, यस्तो खालको परिस्थिति आउन सक्छ। र त्यो प्रेसरले गर्दा तिम्रो बच्चा बच्ची गर्नुपर्छ। तिमी अहिले यति दुःखमा बाँचिरहेछौ, तिमी तिम्रो आफ्नो दुःखको भागीदार चाहिँ तिमी किन अर्को आउँदै नआएको मान्छेलाई बनाउन चाहन्छौ? त्यो भएर विवाह गर्दा व्यवस्थित तरिकाले गर भन्ने कुरा मलाई सम्झाउँदाखेरि म यस्तो के त्यो त्यतिखेर कल्पनाशील थिएँ के,
कन्भिन्स हुनुभयो, कन्भिन्स हुनुभयो।
कन्भिन्स हुनुभयो तपाईँ?
कन्भिन्स भइनँ के,
ए अझै हुनुभएन।
हुनुभयो अहिलेसम्म गलत बुझिरह।
कल्पनामा ड्रमाएँ, कल्पनामा मलाई यस्तो बिगार्ने, मलाई यस्तो भन्ने, तर वास्तवमा त्यो त एकदमै फ्याक्ट कुरा हो नि त।
ए, कति वर्षमा बिहे भएको थियो दाइ हजुरको?
24 रनिङमा थियो होइन।
ए
ए बिहे चाहिँ गर्नुभयो।
अनि मैले चाहिँ अनि त्यही त बिहे भयो त्यसरी भयो भन्न खोजेको चाहिँ मलाई होइन मेरा साथीभाइहरूले मलाई त्यसरी जीवनको यात्रा, जीवनको विषयमा सल्लाह दिएको जस्तै
कहाँ आएर रिग्रेट भइरहेछ क्या?
समीक्षाजीलाई चाहिँ तपाईँ कति वर्षमा बिहे गर्नु भनेर सल्लाह दिनुहुन्छ?
समीक्षाले सोधेका प्रश्नहरूमा बिहे त मैले एउटा इक्जाम्पल दिएको।
होइन, मतलब तपाईँले यत्रो भोगेर आइसकेपछि समीक्षाजी पनि सानै हुनुहुन्छ नि त, के अरे कति वर्षमा चाहिँ बिहे गर बहिनी भनेर चाहिँ के सजेसन दिनुहुन्छ?
यस्तो छ, समीक्षाले भएको कुरामा मैले अब धेरै प्रश्न सोध्ने, उनको व्यथा अल्झाउने अहिलेसम्म मैले गरेको छैन होइन।
छैन छैन।
अस्ट्रेलियादेखि यहाँसम्म आउँदा उनको व्यक्तिगत जीवनको बारेमा मैले कसैलाई जोडेर कसैसँग रहेको कथा व्यथाहरू म सोध्दै सोध्दिनँ, मान्छेको घाउलाई चलाउँदिनँ।
चल्काउनु भएन।
त्योदेखि बाहेकका जीवनयात्रा जस्तो सङ्गीतको कुरामा अब गुरुसँग भर्खर जोडिनु भएको छ, सङ्गीतको बारेमा उहाँलाई मैले बहिनी सङ्गीत यस्तो हो, हिजो यस्तो पनि कलाकार थिए, बहिनीले भन्दा धेरै बिजी कलाकार पनि थिए, सङ्गीत पढ्नुपर्छ, साधना गर्नुपर्छ सङ्गीतमा, अनि भोलि जस्तो सुकै अवस्था जीवनमा आइपरे पनि फेरि मुभ अन हुन सकिन्छ भनेर सङ्गीतमा
सिकाउनु भएको छ। त्यसो भए समीक्षाजी हजुरलाई चाहिँ के लाग्छ, कति वर्षको उमेरमा चाहिँ बिहे गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
अनि
तपाईँले कति वर्षमा गर्नुभयो?
म 25 वर्षमा, एक वर्ष भयो।
25? अब यो विवाह भन्ने कुरा सबै लेखेको कुरा हुन्छ, त्यो भएर त्यस्तो प्लानिङ त छैन मेरो अहिलेलाई। अब पछि हेरौँ कहिले हुन्छ थाहा छैन कि मलाई
हो,
सबैको मन गायकीबाटै जित्ने प्रयास छ।
पनि। झ्याप्प हुने विवाह भन्ने कुरा पनि झ्याप्प कहिले चुलेको
तपाईँलाई झ्याप्पै गर्न मन छ कि लभ म्यारिज गर्न मन छ कि एरेन्ज म्यारिज?
अब के जे पनि हुनसक्छ।
लाइक जीवनमा एउटा कोही चाहिन्छ भन्ने सोच चाहिँ आउँछ कि आउँदैन यो उमेरमा?
तपाईँले चाहिँ गर्नुभयो कि नै बिहे? अनि किन नगरे त?
छैन छैन,
अनि अरूलाई सोध्ने, आफू चाहिँ बिहे नगर्ने?
मैले तपाईँलाई विवाहको बारेमा सोधिरहेको छैन तपाईँलाई।
मैले सोचिरहेको छु क्या, मैले बिहे गर्छु,
अहिले भर्खर भने होइन जीवनसाथी चाहिन्छ।
मैले अहिले तपाईँलाई जीवन होइन, मैले त्यो सोधेन, कोही पार्टनरको बारेमा सोच चाहिँ यो उमेरमा चाहिँ आउँछ कि आउँदैन रहेछ भनेर सोधेको होइन तपाईँलाई।
त्यस्तो
कोही साथ दिने जीवन साथी भयो भने अलि मलाई सहज हुन्छ भन्ने चाहिँ लाग्दो रहेछ कि नै?
सहज त किन नहुने, सहज त भइहालिन्छ। अब पार्टनर पनि राम्रो पर्यो भने सहज हुन्छ, राम्रो परेन भने त्यस्तै हो जिन्दगी दोस्त भने जस्तो। त्यो भएर अब यस्तो छ, अहिले चाहिँ म सङ्गीतकै
सङ्गीतमै जाऊँ होइन, कहिलेकाहीँ सबै कुरा बिर्सेर गीतै गाउँ।
कुरामा त्यही कुरालाई नै प्रायोरिटी दिइरहेको छु।
बिहा गर्दाखेरि यो दुईटा अनुहार चाहिँ एकदम याद गरिराख्नु टक्क
बोलाउँछु म।
मैले उसको विवाहको बारेमा मलाई उसलाई गर्न मन लागेको चाहिँ घरमा गर्दैन,
तर दिदी हजुर पनि गर्नु ल अब विवाह है, गर्ने बेला भएछ।
होइन, मतलब
म बोलाउँछु ल।
ल बोलाउनु।
ल समीक्षाजीको बेमा हामीलाई बोलाउनु, निशादीको बेमा नि आउनु ल।
निमन्त्रणा
तपाईँको बिहेमा त बोलाउनु भएन त हामीलाई।
हामीलाई पनि बोलाउनु भएन,
तपाईँ नेपाल हुनुहुन्थेन, मेरो बिहे अचानक भयो त्यही भएर।
उहाँको बिहेमा हामीलाई पनि बोलाउनु भएन।
अचानक? त्यो त अचानक त जस्तो एक हप्ता अगाडि त थाहा हुन्छ होला अचानक भयो भने।
लभ म्यारिज अचानक नै हुन्छ क्या, लभ म्यारिज अचानक नै हुन्छ।
ल हस्, त्यही पनि ठिक छ। अब म
Thank you so much. के भन्न चाहनुहुन्छ अमेरिकावासीहरूलाई? अब छिटै आउँदै हुनुहुन्छ होइन?
मैले त धेरै पटक भनिसकेँ, समीक्षाले भनिदिनु भन्दा राम्रो हुन्छ।
समीक्षाजी भनिदिनु न अब।
अब त्यही नै हो सबै कुरा।
पहिलोचोटि अलिकति एक्साइटमेन्ट पनि लिएर आउनुहोस्।
धेरै एक्साइटेड छु। अनि अब त्यही हो, अमेरिकामा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली जति पनि हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ अब मेन भनेको त्यहाँ चाहिँ अलिकति समय मिलाउनु चाहिँ गाह्रो हुन्छ, त्यो भएर अलिक अगाडिबाटै समय मिलाउनु पर्ने हुन्छ कि प्रोग्राममा आउनको लागि पनि।
हजुर हजुर।
त्यो भएर अब समय चाहिँ अब मिलाउँदै गर्नु होला। अब डेटहरू चाहिँ हामीले हाम्रो पोस्टरहरू पनि रिलिज गरिरहेको छौँ आफ्नो फेसबुक पेजहरूबाट। सो अनि निकै एक्साइटेड छौँ, अनि सबैजना आउनु होला, धेरैभन्दा धेरै रमाइलो गर्नुपर्छ।
यसपालि यात्रा धेरै छ।
हस्।
हामी मोस्ट प्रोभाब्ली अक्टोबरदेखि अक्टोबर 1, समीक्षा बहिनी एक हप्ता अगाडि जानुहुन्छ, एक हप्ता अगाडि चाहिँ म चाहिँ न्युजिल्यान्डको टुरमा हुन्छु। अनि म चाहिँ अक्टोबर 1बाट म एटेन्ड हुन्छु। र हाम्रो सेड्युल चाहिँ कस्तो छ भने इस्ट कोस्टबाट इन्ट्री गर्ने, अमेरिकाको इस्ट कोस्ट भनेको चाहिँ
हजुर
भर्जिनिया, कोलम्बस, एक्रोन होइन, हुँदै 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 हामी मिड कोस्ट गर्दै गर्दै अनि वेस्ट कोस्ट चाहिँ क्यालिफोर्निया, लस एन्जलस मध्येको एउटा भेन्यूमा अन्तिम एकदम डे टु डे हाम्रो ट्राभल छ क्या।
हजुर।
स्पेसली गीतै गाउनको लागि जाने भने जस्तो भएको छ कि यसपालिको टुर चाहिँ।
ए हजुर हजुर।
त्यो कारणले गर्दाखेरि मलाई लाग्छ घुम्ने वातावरण चाहिँ त्यस्तो धेरै अब त्यही यात्रामै घुम्दाखेरि
यात्रामै घुम्नु होला, समय निकालेर घुम्नु होला। Thank you so much र धेरै धेरै शुभकामना छ हजुरहरूलाई।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
एकदमै धन्यवाद यहाँहरूलाई, एकदमै धन्यवाद। अरू केही छ?
अरू सबै भनिसक्यौँ भएको कुरा।
हजुरको गीत आउँदैछ समीक्षाजी, शुभकामना छ त्यो गीतको लागि। कहिले आउँदैछ?
गीत अब चाँडै नै, अब यो 3 गतेभित्रमा, भदौको 3 गतेभित्रमा हामी रिलिज गर्ने तयारीमा छौँ। त्यो भएर चाहिँ अब त्यही हो, सबैजना
गीतको दुई लाइन सुनाइदिन मिल्छ?
ब्यालेन्स सुनाएको थिएँ मैले।
ए बडा छ गीत त।
ल ओके।
केटी हो जिन्दगी यति हो, केटी हो जिन्दगी यति हो, यति अहिलेलाई यति नै।
ल केटी हो जिन्दगी कस्तो रहेछ भनेर चाहिँ भदौ 3 गते गीत आएपछि थाहा हुन्छ। र शुभकामना छ त्यस गीतको लागि पनि।
Thank you so much, thank you, thank you.
www.majjakotv.com रमाइलो छ।